छ। अनि मैले यहाँलाई अगाडि जानकारी गरेको पनि थिएँ, आज हामी यस्तो घडीमा यहाँ उपस्थित भएका छौँ कि हामीले अब वर्षभरि गरिने एउटा कार्ययोजनामा हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ उक्त वर्षभरि गरिने कार्यक्रमलाई पनि यहाँहरूले अध्यक्षले सुनाइसक्नु भएको जुन एउटा प्रतिवेदन छ, त्यो प्रतिवेदनलाई पनि हामीले पास गर्नुपर्ने हुन्छ। तसर्थ सो समयसम्म पनि यहाँहरूलाई यथास्थानमा नै बस्नको लागि अनुरोध गर्दै ढिला नगरिकन अब भने म यहाँनिर शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। कृपया खाजा वितरण गर्नुहुने यस सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण सदस्यहरू अब भने खाजाको कार्यक्रमलाई चाहिँ ब्रेक गरौँ। अनि शुभकामना मन्तव्य लगत्तै हामीले कौडा नृत्यको प्रस्तुति राख्ने एउटा योजना बनाएका छौँ। तसर्थ उक्त प्रस्तुति दिन आउनुहुने तपाईँ भाइ बहिनीहरूलाई पनि तयारी भएर बस्न अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सब डिभिजन वन कार्यालय नवलपुरका कार्यालय प्रमुख, डिभिजन वन कार्यालय नवलपुरका कार्यालय प्रमुख श्री बसन्त केशव अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आज नामै मयुर पोखरी, 4-5 जना 7 जना कति यहाँ मयुर देखेँ, मयुर नाचेको हेर्नै पाइनँ मैले। र यस मयुर पोखरी सामुदायिक वन उपभोक्ता समूहको 12औं साधारण सभाको अध्यक्षता ग्रहण गर्नुभएको यसै समूहका अध्यक्षज्यू, आजका विशिष्ट अतिथि सब डिभिजन वन कार्यालय हुप्सीकोटका वन अधिकृत भेषबहादुर महतोज्यू, त्यस्तै विशिष्ट अतिथि डिभिजन वन कार्यालयका वन अधिकृत मनोज बराल भाइ, विशिष्ट अतिथि यसै वार्ड नम्बर 3 का वडाध्यक्षज्यू र यसै स्थानीय महासङ्घका अध्यक्ष हाम्रा दुर्गबहादुरज्यू र छिमेकी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यूहरू, उपाध्यक्ष, सचिव, साथै मञ्चमा आसीन विभिन्न तह र तबकामा रहनुभएका आदरणीय व्यक्तित्व र यसै मयुर पोखरी सामुदायिक वन उपभोक्ता समूहका समितिका सम्पूर्ण पदाधिकारीहरू, सल्लाहकार समितिका सदस्यजीहरू, लेखा संयोजक लगायतका पदाधिकारी साथीहरू, अनुगमन समितिका साथीहरू र यस मयुर सामुदायिक वनलाई एकदमै माया गर्ने सम्पूर्ण उपभोक्ता सदस्यहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तथा डिभिजन वन कार्यालयको तर्फबाट सबैमा हरित नमस्कार। र म एकदमै आभारी छु, यस समूहले मलाई प्रमुख अतिथि भनेर बोलाउनु भएको थियो। म धन्य छुटेको, कारण मेरो इन्डियामा मिटिङ परेर हिजो गएको, यो झरी परेका कारणले म चाहिँ त्रिवेणी हिजो बास बसेर आज बिहान फर्केको, कार्यक्रम क्यान्सल भयो, सबैजना पुग्ने अवस्था भएन। र म सरी पनि भन्न चाहन्छु, यहाँ भएका विभिन्न यहाँभन्दा म आउनभन्दा अगाडिका धेरै कार्यक्रम चाहिने मेरो छुट्यो। म चाहिने बस चाहिने चढ्न गएको थिएँ, बस फुत्किसकेको थियो। फिल्म हेर्न गएको थिएँ, फिल्म चाहिने धेरै सुरु भइसकेको थियो। त्यस्तै आज विभिन्न नृत्यहरू मैले हेर्न पाइनँ।
मलाई लाग्छ हाम्रो केबी राणा सर लगायत हाम्रा पत्रकार भाइ बहिनीहरू र उहाँले कब्जा गरेर लिनुभएको छ सबै तपाईँहरूले गरेका कार्यक्रम र उहाँले मलाई पठाइदिनु हुनेछ भन्ने म आशा गर्न चाहन्छु। यहीँ पछाडि हुनुहुन्छ केबी राणा सर, उहाँलाई मैले सम्झन पनि बिर्सिहालेछु। फेरि अगाडि भए बहिनीहरू खित्त हाँसिया देखेर बल्ल सम्झनु पुग्यो, त्यसको लागि सरी छ। र केबी सरले जम्मै क्यामेरामा कैद गरेर राख्नु भएको फोटा छ, भिडियोहरू छ, त्यो पठाइदिएपछि मैले लट्ठी नाच पनि मैले देख्न पाउँछु हाम्रा मयुरहरूको, मयुर नानीहरूको। र आज यो तपाईँहरूको वार्षिक पर्व हो। अब यहाँ खालि चिया बिस्कुट खान आएको होइन कि हामी आज यहाँ हामीले एक वर्षभरि के के काम गर्छ त नि समितिले, हामीलाई के के काम गराउँछ त्यो काम हेर्न आएको कि हामीले कस्ता कस्ता योजना चाहिने समितिले ल्याएछ, ती योजना पास गर्न लायक छन् कि छैनन्, ताली बजाउने हो कि होइन भनेर हेर्न आएका हौँ कि त्यो राम्रो कार्यक्रम छैन भने यो कार्यक्रमले समावेश गर्नुहोस् भनेर भन्न आएका हौँ। तर हामी अझै धेरैले बुझेकै छैनौँ। हामी 800 देखि माथि उपभोक्ता हामी होइन, 800 माथि उपभोक्ता सबै घरबाट आउने भने 1600 आउनु पर्ने, यहाँ एकजना महिला एकजना पुरुष गरी आउनुपर्छ। तर यो हाम्रो के हो, आज अधिवेशन होइन, हाम्रो के हो भने साधारण भेला हो। अधिवेशन भयो भने महिला पुरुष दुवैजना आउनुपर्छ। किन दुवैजना आउनुपर्छ भने अब महिला चाहिँ त्यो समितिमा बस्ने इन्ट्रेस्टेड हुनुहुन्थ्यो होला, पुरुष मात्रै आइदिनु भयो भने उहाँ छुट्नुहुन्छ। त्यो कारणले चाहिने अधिवेशनको बेलामा घरको दुईजना, एकजना महिला एकजना पुरुष आउनु होला कि 800को डबल कति हो, 1600 भयो। कोही कोही छोडेर कहीँ जानुभयो, कोही घरै थिएनन् होला, कोही घरबाट आउन नसक्ने थिए होलान् होइन। त्यो अवस्था पनि हामीले 51% कम्तीमा पनि उपभोक्ता समितिको उपस्थिति पुर्याउनुपर्छ। यदि हामी उपस्थिति 51% हुन सकेन भने उहाँहरूले ल्याएको कार्यक्रम चाहिँ फेल हुन्छ कि उहाँले कुनै हालतमा नि 51% चाहिँ उपस्थिति पुर्याउनुपर्छ। त्यसको लागि हामी भेला भएका हौँ। र हामी जुरुक्क उठ्दैदेखि यहाँ जम्मै छोरी मान्छे हुनुहुन्छ है, यहाँ हेरेको मलाई लाग्छ 80% छोरी मान्छे हुनुहुन्छ यहाँ उपस्थित र 20% चाहिँ छोरा मान्छे हुनुहुन्छ। किन छोरी मान्छे आउनु भएको छ भने नि त्यो वनमा धेरै काम गर्ने यहाँको जम्मै छोरी मान्छेहरू हो के। दाउरा ल्याउने, घाँस ल्याउने, पत्कर ल्याउने सबैको छोरी मान्छे हो। त्यो भएर म दाउरा दिन्नन् कि समितिले भनेर उहाँहरू आउनु भएको छ। समूहको अनि पुरुष साथीहरू किन आउनु भएको छैन भने कति त घरै हुनुहुन्न, वैदेशिक रोजगारमा जानुभयो होला। घरै भए पनि काठ दिने बेला पाइहाल्छ, कहिले पाउने हो, घर सधैँ बनाइँदैन, घर बनाउने बेला पाइन्छ भनेर पनि आउनु भएको छैन। र कति आफ्नै घरको कामलाई सम्झेर एकजना गएपछि एकजना त घर पनि त धान्नु पऱ्यो, कुखुरा होलान्, बाख्रा होलान्, भैँसी होलान्, गाई होलान्, त्यो हेर्नुपर्छ भन्ने हिसाबले पनि आउनु भएको छैन। तर हामी कम्तीमा पनि घरको एकजना समूह भेलामा एकजना आउने र अधिवेशनमा चाहिँ घरको दुईजना आउने गर्नुपर्छ है अबदेखि, यो भन्न चाहन्छु। र हामी अहिले 2077 सालदेखि हामी एकदम वैज्ञानिक वन खारेज भयो, त्यसले गर्दा हामी के छौँ, एकदम एकदम गरिब भएको छौँ, विपन्न भएको छौँ होइन, हामी केही गर्न नसक्ने भएको छौँ होइन, स्वशासी संस्था बनाएका छौँ, त्यो अनुसार चल्नै सकेका छैनौँ। र अब गण्डकी प्रदेश ऐनले वन ऐन आएछ 2080 को असौजमा, र अहिले वन नियमावली अस्ति मात्र भदौको 30 गते वन नियमावली पास भएको छ, क्याबिनेटबाट पास भएको छ, मन्त्री स्तरीय निर्णय भएर क्याबिनेटबाट त्यो पास भएको छ। र यो त्यसको चाहिँ नि राजपत्र मलाई लाग्छ बिहिबार निस्कन्छ भन्थ्यो, मैले हेर्नु भ्याएको छैन, अस्ति निस्कन्छ भनेको थियो होइन। त्यो राजपत्र आइसकेपछि अब हामी के भयो, दिगो वन व्यवस्थापन, वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन गरेर हामीले काठ दाउरा उत्पादन गर्न सक्छौँ। पहिलाकै वैज्ञानिक वनलाई अब हामी दिगो वनको रूपमा निरन्तरता दिन चाहिने ढोका खुल्यो बल्ल के। त्यही ढोका नखुल्याएको कारणले 78, 79, 80, 81 यो धन्नै 4-5 वर्ष डिभिजन वन कार्यालयले ढलापाडा रुखको चाहिने पोखरामा मन्त्री स्तरीय निर्णय गरेर उहाँलाई निर्णय ल्याएर मात्रै हामीले काठ चाहिने सङ्कलन गर्न पाएका हौँ। र गत साल हामी त्यही गर्नको लागि जाँदाखेरि अलिकति ढिलो भएको कारण एउटा, अर्को चाहिने हाम्रो वन मन्त्री नै नभएको कारणले हामीले मन्त्री स्तरीय निर्णय गर्न नसकेर गत सालको छपान गरे काठ पनि डढेलोले कति खायो गत साल, त्यो हिसाबले हामीले गर्न सकेनौँ। र अब यो साल हामी अब नै लाग्ने हो, हामीले अब नै यो कार्ययोजना बनाउनतिर लाग्ने हो। हामीसँग 74 लाख रुपियाँ आछ, तपाईँको समूहले पनि केही लगानी गर्नु पर्यो र डिभिजन वन कार्यालयले केही लगानी गर्छ र हामी अब कार्ययोजना बनाउँछौँ, कार्ययोजना नवीकरण गर्छौँ, दिगो वन व्यवस्थापनको 10 वर्ष कार्ययोजना बनाउँछौँ, अथवा हामी 5 वर्ष पहिला गरेर यो 5 वर्षको बनाउँछौँ, अनि फेरि छैटौँ वर्ष 11औँ वर्ष भनौँ न, 11औँ वर्षदेखि फेरि त्यसलाई नवीकरण गरेर हामी चाहिने कार्ययोजना बनाउँछौँ। त्यसको लागि हामी समितिका दुई चारजना बोलाएर हामी प्राविधिक बसेर छलफल गर्छौँ। अनि यसलाई हाम्रो वनको हैसियत अनुसार के बनाउने, कुन चाहिँ सम्वर्धन प्रणाली चाहिने अपनाउने। सम्वर्धन प्रणाली 3-4वटा छन्। 4वटा सम्वर्धन प्रणाली मध्ये हाम्रो वनको भौगोलिक अवस्था, वनको अवस्था अनुसार के गर्न सकिन्छ त्यो बारेमा हामी छलफल गर्छौँ, समितिसँग छलफल गर्छौँ, समूहका बुद्धिजीवी व्यक्तिहरूसँग छलफल गर्छौँ र त्यही अनुसार बनाउँछौँ। र आज हामी त्यही बनाउनको लागि एउटा चाहिने मेन्डेट दिनको लागि आज हामी उपस्थित भएका हौँ। तपाईँहरूले त्यसमा मेन्डेट दिनु भएन भने त्यो कार्ययोजना नवीकरण हुन सक्दैन। त्यही भएर आज हामी के गर्न उपस्थित भएका हौँ भने गत साल समूहले के के काम गर्यो, समूहले गत वर्षभरि के के काम गर्यो, साउनदेखि गएको असारसम्म के काम गर्यो, त्यसको वार्षिक प्रस्तुति चाहिँ अनुमोदन गरेर उपस्थित भएका हौँ आज एउटा। अर्को गत वर्ष कति आम्दानी थियो र कति खर्च गर्यो पैसा, होइन, यति आम्दानी हुन्छ र यति खर्च गर्ने भनेर हामीले एउटा बजेट बनाएको थियौँ के। जस्तै हाम्रो सङ्घीय बजेट भाषण हुन्छ नि, सङ्घीय अर्थमन्त्रीले गर्छ, हाम्रो प्रदेशमा चाहिने मुख्यमन्त्रीले गर्नुहुन्छ, होइन, त्यही बजेट पास गर्न चाहिने, त्यस्तै चाहिने आज चाहिने गत साल भएको आम्दानी र खर्चको अनुमोदन गर्ने हो। आज दुईटा काम भयो। अर्को यो वर्ष, यो आज त असौज गइसक्यो, श्रावणदेखि भनौँ न अब असौजदेखि आउने असारसम्म के के काम गर्ने त नि समूहमा भनेर त्यो एउटा कार्ययोजना बनाएको छ। त्यो कार्ययोजना पास गर्न पनि बसेको हामी यहाँ। अर्को चौथो हाम्रो कार्ययोजनाको म्याद सिद्धिया छ, अब हामी नवीकरण गर्ने हो, होइन। वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन गरी वन कार्य के काठ दाउरा उत्पादन गर्ने भनेर चाहिने कार्ययोजना नवीकरण गर्ने भने पनि एउटा लेख्न पर्यो, होइन। त्यसमा पद्धति के गर्ने भन्ने कुरा पछि गरौँ, वन सम्वर्धन भनेपछि परिहाल्यो, होइन। र अन्य केही हाम्रो समूहलाई अप्ठ्यारो परेका केही बुँदाहरू, विधानमा भएका कुराहरू, कार्ययोजना भएका कुराहरू हामीले परिवर्तन गर्नुपर्छ भने आजै अनुमोदन गर्नुपर्छ। समूह भेलाले आज अनुमोदन गरिदिनु, त्यो भएर हामी भेला भएका हौँ। हामी बिहान जुरुक्क उठ्दादेखि हामी वनको छेउमा बसेका मान्छे सकभर दाउरैले खाना पकाउँछ, हो कि होइन? अहिले धेरै चाहिने हामी अल्छी भइसकेका छौँ। हामी चाहिने हिटरमा राइस कुकरमा भात पकाउँछौँ, अनि त्यसको स्वाद जति के लगाइदिन्छ जम्मै बिजुली लगाइदिन्छ, अनि त्यो छोक्रो चामल खाछौँ, अनि हामी सबैलाई रोग लाग्छ। हुन त राइस कुकर अर्को कुकरमा पकाएको भात पनि खायो भने सुगर हुन्छ, थाइरोइड हुन्छ, होइन, अनि प्रेसर हाई हुन्छ भन्छ नि। भन्न त अहिले टिकटक हेर्नुभयो भने त्यो रियल हेर्नुभयो भने त्यसमा दिइरहेको हुन्छ कि, तैपनि त्यसमा भन्दा यो अहिले चाहिने इलेक्ट्रिक हिटरमा पकाएको भातमा स्वाद हुँदैन कि। त्यो हिसाबले हामीले सकभर दाउराले पकाएर खाना खायो भने हामी हेल्दी हुन्छौँ। पहिला पहिला थियो त हाम्रो बुवाहरूको पाला, हजुरबुवाको पाला, हजुरआमाको पाला, न सुगर थियो, न प्रेसर थियो, न थाइरोइड थियो, होइन, न क्यान्सरहरू थिएन नि। यहीँ हुप्सीकोटमा सुन्नुहुन्छ भने हुप्सीकोटमा त्यो औषधि छर्ने मात्रै व्यक्तिको चाहिने अनुसन्धान गरेको 38%लाई चाहिँ क्यान्सर भएर रहेछ, थाहा पाउनुभयो होला। यहाँ र धादिङमा त्यो औषधि मात्रै छर्ने मान्छेलाई, विषादी छर्ने मान्छेलाई मात्रै 38%लाई चाहिँ क्यान्सरै भएर रहेछ। त्यही भएर अब हामी के गर्नु पर्यो भने अब हाम्रो वनमा प्रशस्त पातहरू छन्, पातहरू झर्छन् नि अब चैत वैशाखतिर, फागुनदेखि पातहरू झर्न थाल्छन्।
एउटा अर्को हामीले वन व्यवस्थापन गर्दा, झाडी सफाइ गर्दा अनि त्यो भर्खरका ती चाहिने साना बल्ला बल्लीहरू अस्ति हामीले काटेका चाहिने 70-71 सालदेखि काटेका ती ठुल्ठुला रुखहरू काटेर जुन प्लट वैज्ञानिक वन गऱ्यो त्यहाँभित्र पोथ्राहरू भयङ्कर हुर्किया छन्, ती धेरै बाक्ला भएका छन्। त्यसको वन व्यवस्थापन गर्दा जुनहरू पातहरू आउँछ, झाडीहरू आउँछ, ती सबैलाई सङ्कलन गर्ने हो। अब हामीले वनमा राख्ने होइन, वनमा राख्यो भने उता डढेलो हुने, डढेलो लाग्यो भने हुर्किया बिरुवा सबै मरेर जाने। अर्को के हुन्छ, डढेलो लाग्यो भने वरिपरि गाउँ बस्ती वरिपरि त्यो डढो सल्केर आयो भने गाउँ पनि ध्वस्त हुन्छ। अर्को जङ्गलमा ढलापडा भएका रुखहरू जम्मै डढेलोले खान्छ। त्यो कारणले हामी चाहिने एउटा जैविक मल उत्पादन, प्रत्येकले जैविक मल उत्पादन गरौँ जसमा एनपिके नाइट्रोजन, पोटास, फोस्फरस प्रशस्त मात्रामा छ। त्यो भयो भने बल्ल हाम्रो खेती राम्रो हुने हो। हामी गाई पनि पाल्दैन, भैँसी पनि पाल्दैन, बाख्रा पनि पाल्दैन, भेडा पनि पाल्दैनौँ। अनि मलको रूपमा के ल्याउँछौँ? चिनी मल ल्याउँछौँ नि, युरिया होइन, युरिया मल ल्याउँछौँ अनि हाल्छौँ। अहिले 1 किलो हाल्छौँ होइन, जग्गा हेरेर हाल्छौँ नि त। अनि आउने साल 2 किलो हाल्नुपर्छ, अर्को साल 4 किलो, अनि 8 किलो हाल्नुपर्छ। अनि माटोको त्यो मलिलोपन, माटोको उत्पादनशील जम्मै सडेर जान्छ। अनि जति खेती गरे पनि हामीलाई खान पुग्दैन। त्यही भएर अब हामी के गरौँ भने हामी सबै कृषक हो, यहाँ गाउँमा पनि एका दुई नहोला, धेरैजना कृषकै हो। अब हामी जैविक मल उत्पादन गरौँ र त्यही मल चाहिने हामीले केमा गरौँ, खेतबारीमा नै त्यही युज गरौँ। कतिले कम्पोस्ट मल बनाउँ, जैविक नबनाई कम्पोस्ट पनि मल बनाउन सकिन्छ होइन। पहिला पहिला त 2-3टा चाहिने खाडल बनाएर एउटामा चाहिने त्यो पातहरू हाल्ने, त्यो माथि चाहिने मल हाल्ने, अनि पानी हाल्ने, अनि फेरि पात हाल्ने, अनि मल हाल्ने, अनि पानी हाल्ने गरेर 3 महिना जति एउटा खाल्टामा राख्ने, अनि फेरि अर्को खाल्टामा पल्टाउने होइन। अनि अर्को 3 महिनापछि फेरि अर्को खाल्टामा बनाएर त्यसरी जैविक मल उत्पादन गर्थ्यौँ कि हामीले। अब अहिले जैविक मलको एकबाट आयो, एकबाट भुइँमा आयो, अनि अहिले केही पनि छैन। अहिले हामीलाई सजिलो पोके मल ल्यायो, गेडा मल ल्यायो अनि छरिदियो। सफा पनि एकैछिन छर्दा त दुःख हुने हो, न गोबर चाहिँ हाम्रो कपडामा लाग्ने, न कतै लाग्ने, न गोबर फल्न पार्ने। त्यो हिसाबले हामीले त्यो हेर्दा हामी सबैले केमिकल खाइरहेछौँ। सबै केमिकल चिज खाएको हुनाले हामी सबै रोगी छौँ है। मलाई भन्नुहुन्छ भने मैले औषधि खान लागेको 21 वर्ष, पेन्सन पाकिसक्यो। यहाँ 21 वर्ष औषधि खाए अरू नि कतिजना हुनु होला। र यहाँ औषधि नखाएकै मान्छे खोज्ने हो भने सानो बच्चाहरू त के होला, नत्र अरू मान्छे सबैले दैनिक औषधि खानुपर्छ। त्यही भएर अब हामी केमिकल मल युज नगरिकन हाम्रो देशमा त्यति उत्पादन नै हुन्न, इन्डियाले नपठाउने त्यो आउँदा पनि आउँदैन होइन। त्यो हुनाले हामी अब चाहिने जैविक मल राख्ने। हामी चाहिँ सामुदायिक वनमा जति पनि पातहरू छन्, सामुदायिक वनको चाहिने वन व्यवस्थापन गर्दा ती झाडीहरू जम्मै आउँछन्। ती झाडीहरू जम्मै ल्याएर अब हामीले जैविक मल बनाउने। जैविक मल बनाउन सुरुमा चाहिने समूहले एउटा तालिम लिन्छ। तालिम लिएपछि उहाँले यहीँ उत्पादन गर्नुहुन्छ, एउटा गोठ बनाउने, यहीँ उत्पादन गर्ने। र त्यो मल अहिले जानुभयो भने विनय त्रिवेणीमा जानुहुन्छ भने त्यहाँ मल उत्पादन गरेर हुनुहुन्छ उहाँले, र प्रति किलो 25 रुपियाँको दरले बेच्नुहुन्छ। र हामी यहाँ उत्पादन गरेको मल आफ्नो समूहलाई सित्तै बाँड्न सक्छौँ होइन। अलिअलि लगानी गरेका छौँ होइन, लगानी त उठाउनु पर्यो भनेर 25को आधी 12.5 दिन सक्नुहुन्छ त। त्यो मल भयो भने हामीलाई कुनै रोग पनि लाग्दैन, हाम्रो उत्पादन पनि भयङ्कर बढ्छ। त्यो हुनाले त्यसो गरौँ। अर्को के गरौँ भने सामूहिक गाई पालन गरौँ, भैँसी पालन गरौँ समूहले होइन। अब हाम्रो 800 घर धुरी छ भने कति कति दुध भयो हाम्रो समूहलाई पुग्छ। त्यो हिसाबले एउटा सामूहिक गाई भैँसी पालन गरौँ अनि त्यहीबाट दुध पाल्न नसक्ने त्यहीबाट लगेर चाहिने दुध खाउँ होइन। जसले पाल्न सक्नुहुन्छ भने त आफ्नो घर छँदैछ, बेच्ने ठाउँ जति पनि दुध बेच्ने ठाउँ जति पनि छ, डेरी प्रशस्तै खुलेका छन्। त्यो गरौँ र घरमै उत्पादन गरेको दुध खाउँ। किनकि तपाईँको चाहिने डेरीको दुध मात्रै खानुभयो भने डेरीको दुध फाट्न लाग्यो भने युरिया हालेको मैले जानकारी प्राप्त छ, युरिया हाल्छन् रे। युरिया नहाले भने केही न केही नफाट्ने भनेर कुनै केमिकल हालेर मात्रै त्यो चाहिने दुध चाहिँ फाट्दैन। तपाईँहरूले सुन्नुभएको छ होइन। युरिया मल हालेपछि ठ्याक्कै बस्छ अरे के, एक ट्याङ्कर दुध ल्याएको छ फाट्न लाग्यो भने के गर्छ त, त्यो मुला दुध फाट्न भने कसैले देखायो नि युरिया हालिदिने, अनि त्यही दुध ल्याएर हामीले चाहिँ नि खाइरहेछौँ। अनि हामीलाई रोग नलागे कसलाई लाग्छ? त्यो हिसाबले हामीले सकभर गाई भैँसी पालौँ, समूह मिलेर पालौँ होइन।
समूह मिलेर पालौँ। समूहको पैसा छ नि, समूहमा त पैसा छ त, घुम्ती कोष परिचालन गरौँ, त्यहीबाट अलिकति गाई भैँसी पालन गर्नलाई पैसा छुट्याउँ अलिकति, र तपाईँको बिचमा समूहको 2-4 घर मिल्ने अनि गाई फार्म अथवा भैँसी फार्म मजाले खोल्ने, अनि त्यो पैसा चाहिँ किस्ताबन्दी रूपमा चाहिँ समूहमा तिर्ने, होइन, थोरै ब्याजमा दिने। सरकारले त 6 कि 5 कि 6%मा मजाले ब्याजमा दिइरहेछ भने समूहको आफ्नै पैसा हो, के भएर 3%मा दिए भइगयो त, वार्षिक 3%मा दिए भइगयो त। त्यसरी गर्न सकिन्छ। र अर्को हाम्रो समूहमा के गर्न सकिन्छ भने, अर्को त्यो भइदियो भने जैविक मल उत्पादन भयो भने डढेलो लाग्दैन, मैले अघि नै भने होइन। हाम्रो डढेलका चाहिँ रुखहरू डढेर पनि जाँदैनन् होइन, वातावरणमा पनि प्रदूषण हुँदैन, यो क्लाइमेट चेन्ज हुँदैन होइन। अहिले असौजमा यस्तो पानी आएको थाहा पाउनु भएको थियो कहिले? कि जेठमा आउँछ कि असारमा आउँछ कि साउनमा आउँछ, भदौसम्म भदौजी झरी भन्छन्। ल हेर्नुहोस्, एक हप्तासम्म रेगुलर पानी आउँछ भनेर धेरै चाहिने अब कति क्षति गरेको छ, मान्छे चाहिने 15-20 जना त मरिसके। यो सब क्लाइमेट चेन्ज, त्यो हुनाले डढेलो लाग्दैन। अनि यो वातावरण चाहिने कार्बन डाइअक्साइड चाहिने कम हुन्छ होइन। त्यो मात्रै कम भयो भने, ग्रिनरी बढ्यो भने त्यही बापत नेपाल सरकारले यो वर्ष पनि 11 लाख अमेरिकी डलर नेपाल सरकारलाई दिएछ संयुक्त राष्ट्र सङ्घले होइन, क्लाइमेट जोगाए बापत होइन। हाम्रो जिल्लामा वन हेर्ने हो भने त 19% बढी छ, 40% वन भए हामीले पुग्थ्यो कि, 19% हामीले बेच्न पाउँदैनौँ, काट्न पाउँदैनौँ, किनभने यो वातावरण चाहिँ जोगाइदिनु परेको छ हामीले। त्यो हिसाबले वनलाई जोगाउनुपर्छ। अर्को सामुदायिक वनको पैसा चाहिने अलिकति, एउटा त मैले अहिले जैविक मलमा भने खर्च गरौँ, अर्को विपन्न मैले यहाँ देखिनँ, गरिब विपन्न परिवारको पारिवारिक बिमा गरिदिउँ होइन, 3500 लाग्छ नि त्यो गर्न होइन, 3500को बिमा गरिदिउँ, समूहको सबैभन्दा विपन्न वर्गबाट सुरु गऱ्यौँ। अनि त्यो बिमा गरिदिइसकेपछि ऊ त्यो बिमा जसो जुन परिवारमा गरेको छ नि उसले चाहिने दिनको 10 रुपियाँ खुद्रीकोमा राख्ने र एक वर्ष पुगेपछि ठ्याक्कै पुग्छ, 3600 पुग्दो रहेछ ल हेर्नुहोस् होइन, 3600 रुपियाँ चाहिने पुग्ने भएपछि त 3500 त्यही समूहलाई फिर्ता गरिदिने। अनि अर्को चाहिने समूहलाई फिर्ता
29,53,179 रुपियाँ 9 पैसा। कटान मुचान खर्च 23,92,950 रुपियाँ र खर्च यो घटाई जम्मा हुन आउने अनुमानित आम्दानी 1,27,62,407 रुपियाँ 1 पैसा। यस वर्ष अनुमानित आम्दानी रकमको खर्च विनियोजन यस प्रकारले गरिएको छ। वन विकास संरक्षणतर्फ 51,04,962 रुपियाँ 84 पैसा।
कुरा हो, फेरि ब्याज लिने कि नलिने, ल ठिकै छ, गरिब हो ब्याज नलिने, सामा चाहिँ फिर्ता गर्ने भन्ने हिसाबले अस्ति मात्रै त्रिकोणमा 60बाट बाख्रा बाँड्नु भयो उहाँहरूले र एक वर्षमा एउटा एउटा पाठो चाहिँ फिर्ता गर्नुपर्ने पाठी होइन, 1 कि 2 वर्षमा फिर्ता गर्ने भने उहाँहरूले चाहिँ अस्ति बाँड्नुभयो। त्यस्तै गरिबको लागि त्यस्ता कार्यक्रमहरू गर्न सकिन्छ। र हाम्रो यो समूहभित्रको 800 घर धुरीभित्र एकदमै राम्रो कृषक छ, एकदमै राम्रो तरकारी खेतीहरू उत्पादन गरेका छ भने त्यस्तालाई सम्मान गर्नुहोस्, एउटा हलो दिनुहोस् अथवा केही दिनुहोस् होइन, केही अनुदान रकम दिनुहोस् उहाँलाई होइन। त्यो भयो भने अरू कृषकले नि यहीँ चाहिने के गर्छन्, अर्ग्यानिक तरकारीहरू उत्पादन गर्नुहुन्छ अनि त्यही अर्ग्यानिक तरकारी खाएर हाम्रो स्वास्थ्य पनि सुधारिन्छ। अहिले हामीले इन्डियाको तरकारी ल्याइरहेछौँ, अरू ठाउँमा विषादी प्रयोग गरेका, धादिङतिर चितवनतिर विषादी प्रयोग गरेका तरकारी खाइरहेछौँ अनि सबै रोगी भइरहेछौँ, क्यान्सर रोगी भइरहेछौँ होइन, विभिन्न किसिमका रोगीहरू भइरहेछौँ, मुटुका रोगीहरू भइरहेछौँ होइन, सुगर प्रेसर त सामान्य भइसक्यो। हुन त अमेरिका त्यत्रो विकसित देश हो, त्यहाँनिर 80%लाई सुगर छ अरे के। कारण के भने उहाँहरू चाहिँ 5 दिन मजाले काम गर्नुहुन्छ र 2 दिन त्यो 5 दिन कमाएको जम्मै सक्नुहुन्छ। किन सक्नुहुन्छ भने उहाँको बच्चा पढाउनु पर्दैन, होइन? उहाँको स्वास्थ्य उपचारलाई खर्च गर्नु पर्दैन, सरकारले गर्छ। उहाँको कमाएको कति पर्सेन्ट बिमा भइसकेको हुन्छ, होइन? उहाँले जोगाउने भनेको त्यही एउटा घर बनाउनलाई अलिकति जोगाउनुहुन्छ, नत्र उहाँले सक्नुहुन्छ। त्यही भएर 5 दिन कमाएको त्यो 2 दिनमा भ्याउनुहुन्छ कि उहाँले। तर हामी त सक्दैनौँ, हामीले कमाएको पैसा त 100% जोगाउनै पर्छ। हाम्रा नातिलाई त्यहाँ छोरालाई घडेर छैन, छोरालाई घडेर किन्नुपर्छ। छोरा त पढाउनै पर्यो, सरकारले ग्यारेन्टी लिन्न, होइन? अहिले छोरा एउटा पढाउन राम्रो डक्टर निकालियो भने 1 करोडमा उसलाई पुग्दैन। त्यो हुनाले हामी चाहिँ दुखी पनि छौँ, सरकारले केही दिएकै छैन के। त्यही हुनाले समूहमा भएको कोष चाहिँ गरौँ। र अर्को उत्कृष्ट विद्यार्थी, हाम्रो चाहिँ समूहमा रहेका उत्कृष्ट, त्यो वर्ष 800 कतिजना घरधुरीभित्र यहाँबाट चाहिने एकदम उत्कृष्ट नम्बर ल्याएर एसई पास गर्ने लाई सम्मान गरौँ। अस्ति एउटा समूहमा गएकोमा एकजना महिला एकजना पुरुषलाई 10-10 हजार दिनुभएको, ती विद्यार्थी कति खुसी थिए कति के, होइन? त्यस्तै अरू विद्यार्थीले अहिले म अर्को साल त म ल्याउँछु यति नम्बर भनेर उहाँहरूले नम्बर अनि पढ्न थाल्नुहुन्छ र भोलि बिहान डक्टर इन्जिनियर हुनुहुन्छ। पढ्न लाग्छ भने त्यस्ता व्यक्तिलाई पनि अलिकति छात्रवृत्तिको चाहिने व्यवस्था गर्न चाहिने म सुझाव दिन्छु। अर्को काठको कुरा थियो, तपाईँको पहिला ह्युबर फर्मुला बिचमा आएर एक वर्ष काठ लिलामै भएन, कतिबाट लिलाम निकाल्दा मलाई लाग्छ मयुर पोखरीको नि लिलाम भएन। र अहिले चाहिने काठको चाहिने क्वार्टर क्लास फर्मुला आएछ, होइन? त्यसले चाहिने धन्नै 22% चाहिने त्यसको भोल्युम घटाउँछ र अब काठ बिक्री हुन्छ। तपाईँको गएको काठ पनि अब बिक्री हुन्छ, सूचना निकाल्नु होला, त्यो फर्मुला चेन्ज गरेर भन्न चाहन्छु। र यो पुरानो र अर्को भर्खर के भएको छ भने एउटा स्टे अर्डर भएको छ, होइन, सर्वोच्चबाट। तपाईँहरूले काठ यदि बिक्री गर्नुभयो भने 30% तिर्दै आउनु भएको थियो, होइन? त्यो अहिले स्टे अर्डर मात्रै हो, त्यो फैसला होइन। त्यो हुनाले त्यो रकम तपाईँहरूले समूहमै आफूले काठ बिक्री भएको 30% अहिले समूहमा राख्नुहोस् अथवा डिभिजन वन कार्यालयकै चाहिने त्यो धरौटी खातामा राखिदिनुहोस्। यहाँ राखेर खर्च हुन्छ भन्ने लाग्छ भने धरौटी खातामा राख्नुहोस्। भोलि फैसला भएर पूर्ण पाठ आइसकेपछि कसलाई अब समूहलाई पनि दिने भनिदियो भने तपाईँहरूले पाउनुहुन्छ, होइन? होइन सरकारलाई तिर्ने भने अनि सरकारलाई तिर्नुपर्छ। अहिले यो चाहिँ स्टे अर्डर मात्रै भएको, अहिले यो बिचमा नगर्नु नगराउनु भनेको छ। तपाईँ त लिलाम गरेको 33 30%।